नमस्कार। नीलहरिकृत सुख सागर श्री कृष्ण चरित्र षष्ठ स्कन्ध अध्याय 14 यसरी प्रस्तुति हुँदैछ। डाके पण्डित जोशीहरू ठुला विद्वान गुणी ब्राह्मण, डाके पण्डित ज्योतिषीहरू ठुला विद्वान गुणी ब्राह्मण, सेद्याए सब जात कर्म नृपले खर्चेर धेरै धन। राजालाई भयो कुमार बढिया भन्ने सुनेथे जब, रैतीले पनि खुब उत्सव गरे हर्षे प्रजाति सब। छोराको अति स्नेहले नृपतिको जेठी प्रियामा पनि रोजै स्नेह बढ्यो र ती अरूहरू हेला भए कोही अनि। ईर्ष्याले सबले मिली दिए त्यो बालकलाई तब, हाहाकार भयो मर्यो अब भने रोए कराए सब। राजा मर्न भए तयार बहुतै रोएर लेटिनु बने, सम्झाउ भनी अङ्गिरा सहित भए देवर्षि आए पनि। राजन हर्ष र शोक दुःख सुख ये छन् साथ साथै भने, मान्दैनन् यसमा बुढो काकाहरू सन्ताप कहिल्यै पनि। को हो त्यो अघिको यहाँ सुत भए गो फेरि अहिले कहाँ, यो केही मनमा विचार नगरी के व्यर्थ रुन्छौ यहाँ। बारीमा कति झार पात कसरी हुन्छन् र जम्मा अनि पुग्छन् फेरि कहाँ कहाँ सब बगी, त्यस्तै छ लौ यो पनि। जम्मा पार्दछ जन्तुलाई बटुली त्यो कालले नै यहाँ, छुट्याएर वियोग पार्दछ उहे गर्दै कहाँको कहाँ। प्राणी छन् जति चराचर सबै हामी तिमी छौँ अति, पहिले नै नथियौँ नछौँ पछि हुने ये नै सबैको गति। त्यो फर्कन्न कदापि जो छ भयो कस्तै गरे तापनि, त्यो फर्कन्न कदापि जो अब मर्यो कस्तै गरे तापनि। बसेछन् धीर बनेर सज्जनहरू हो शोक व्यर्थै भनी। तस्मात् हे नर राजा धैर्य लिनुहोस् यस्तै छ संसार यो, मायाले ममता बढेर मनमा सन्ताप यस्तो भयो। यस्ता बात भनेर धेर तिनले सम्झाउँदामा पनि सम्झेनन् नृपले राजी त भए त्यही जीव बोल्यो अनि। तिम्रो को हुँ र लौ म कर्म गतिले घुम्दो छु संसारमा, आमा बाबु असङ्ख्य छन् र तिनको केही छैन वास्ता ममा। मेरो छैन कहीँ कसैसित पनि नाता र माया रति, व्यर्थैमा अविवेकले विकल भए यो शोक गर्छौ कति। फटकार्यो त्यसरी र जीव पनि त्यो अल्झ्यो तुही नै जब, त्यागी शोक तुरुन्त ती नृपतिले आश्चर्य माने तब। देखे ती दुई सिद्धलाई र यहाँ बिन्ती गरे यो अनि पाऊ केही उपदेश ज्ञान गुणको संसार तर्ने भनी। आज्ञा नारदले गरे अति ठुलो विद्या म दिन्छु यहाँ, राजन पुग्नु हुनेछ 7 दिनमै श्री शेषजी छन् जहाँ। यस्ता बात भनेर शीघ्र यमुना जीका तटैमा गई विद्या नारदले दिए नृपतिको कल्याण गर्ने भई। पानी मात्र पिएर 7 दिन त्यो विद्या जपे भक्तिले, ती विद्याधर श्रेष्ठ भई गगनमा डुब्ने भए शक्तिले। ती विद्याधर श्रेष्ठ भई गगनमा डुब्ने भए शक्तिले, डुब्ने भए शक्तिले। क्रमशः